मैले चाहिँ योभन्दा अगाडि पनि यहाँहरू सबैको माया र साथ सहयोग पाएको हो। स्थानीय निर्वाचन 2074 सालमा पनि उपप्रमुख पद भएर काम गरिसकेको, थुप्रै समस्या र चुनौतीका बावजुद पनि धेरै सिकाइ भएको छ। त्यो सिकाइलाई आत्मसात गर्दै आगामी दिनमा फेरि पनि यहाँहरूले अमूल्य मत दिएर अगाडि बढाउनु भयो भने हामी काम गर्ने पनि प्रतिबद्धता म यहाँहरूको माझमा राख्न चाहन्छु। म सम्पूर्ण मतदाता आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म आग्रह र अपिल गर्न चाहन्छु कि मलाई चाहिँ उपमेयर पदमा कलममा मतदान गरिदिनु होला र गठबन्धनको तर्फबाट मेयरका प्रत्याशी आदरणीय दाजु वीरेन्द्र भट्टजी हुनुहुन्छ, उहाँलाई चाहिँ पहिलो रुख चिन्हमा मतदान गरेर गठबन्धनको तर्फबाट नगरपालिकामा जिम्मेवारी वहन गर्ने हिसाबले पालिकालाई समृद्ध बनाउने हिसाबले चाहिँ यहाँहरूले अगाडि बढाइदिनु हुनको लागि, जिताइदिनु हुनको लागि पनि म यहाँहरूको अमूल्य मतको लागि हार्दिक अपिल गर्न चाहन्छु। यहाँहरूका माझमा म धेरै कुरा राख्न चाहँदैन। गोदावरी नगरपालिकालाई समृद्ध बनाउने भन्छौँ, त्यसका लागि चाहिँ हामी जनप्रतिनिधि, चाहे त्यो माथिल्लो तहको होस्, चाहे त्यो वडा सदस्य किन नहोस्, सबैले चाहिँ आम नागरिकको, आम जनताको, आम नगरवासीको चाहिँ शासक होइन सेवक भएर काम गर्नुपर्छ। तसर्थ जनताको मुहारमा खुसी ल्याउनको लागि हामीले काम गर्नुभएको कारणले गर्दा यहाँहरूले एकचोटि अवसर दिनुहोस्। त्यो अवसरको आधारमा हामी नगरपालिकालाई हाँक्ने कुरा पनि म यहाँहरूको माझमा भन्न चाहन्छु। त्यस्तै गरेर विभिन्न विकास निर्माणका कुराहरू सँगसँगै यो गोदावरी नगरपालिका 3 नम्बर वार्डमा रहेको यो क्षेत्र छ। यो क्षेत्रमा एउटा मिनी कभर्ड हल बनाउनु पर्ने, खेलकुद मैदानलाई व्यवस्थित गर्नुपर्ने, त्यस्तै गरेर फोहोर मैला व्यवस्थापनका क्रियाकलाप यही ठाउँमा बनेको कारणले गर्दा नगरपालिकाको बजेट पनि यही 3 नम्बर वार्डमा लगाएर धेरै कामहरू गर्नुपर्ने देखिन्छ। म थोरै कुरा चाहिँ हाम्रो पार्टीका जुन चाहिँ प्रतिबद्धता अथवा एजेन्डाहरू थोरै मात्र म यहाँहरूको माझमा भन्न चाहन्छु। नगरपालिकालाई अगाडि बढाउने सन्दर्भमा धेरै समस्याहरू छन्, म यहाँहरूलाई भन्न चाहन्छु। पहिलो कार्यकाल ऐतिहासिक कार्यकाल पनि हो। देश सङ्घीयतामा गइसके पछाडि थुप्रै चुनौतीहरू रहे। नगरपालिकालाई सिस्टममा अगाडि बढाउनको लागि धेरै कामहरू पनि गर्न सकिएन, तर त्यसको बावजुद पनि अब अहिले चाहिँ गठबन्धनको सरकारलाई यहाँहरू सबै मिलेर अगाडि बढाउनु भयो, मतदान गर्नुभयो भने पक्कै पनि हामी नगरपालिकालाई समृद्ध रूपमा अगाडि बढाउनेछौँ। नगरपालिकाभित्र भ्रष्टाचारको जुन कामहरू छ, त्यस्तै गरेर भ्रष्टाचार मुक्त नगरपालिका, त्यस्तै गरेर सुशासनयुक्त नगरपालिका बनाउनको लागि हामी जनप्रतिनिधि अगाडि बढ्नेछौँ। म यहाँहरूको बिचमा यो कुराहरू राख्न चाहन्छु। हाम्रा थोरै एजेन्डा सहितका प्रतिबद्धताहरू पनि छन् हाम्रो पार्टीको तर्फबाट, संयुक्त गठबन्धनको तर्फबाट। म केही कुराहरू मात्र यहाँहरूको माझमा राख्न चाहन्छु। यो कार्यक्रममा उपस्थित आदरणीय सभाध्यक्षज्यू लगायत प्रमुख अतिथि, सम्पूर्ण आदरणीय नेताहरू हुनुहुन्छ, आम मतदाता बुवा आमा तथा दाजुभाइहरूको बिचमा म केही कुराहरू राख्न चाहन्छु। हामीले भन्ने गरेको जनताको अधिकार निशुल्क स्वास्थ्य उपचार, त्यस्तै गरी शिक्षामा सुधार प्रगतिको आधार, त्यस्तै गरी संरक्षित जुन चाहिँ कृषि बजार किसानको जीवनमा बहार भन्ने किसानलाई उत्पादनसँग जोडेर धेरै कामहरू गर्न सकिन्छ। म यो कुराहरू पनि भन्न चाहन्छु। पालिकामा युवा विभाग, हरेक वार्डमा खेलकुद मैदान भनेर यदि हामीले गऱ्यौँ भने महिला पुरुष युवा मैत्री कार्यक्रमहरूलाई अगाडि बढाउन सकिन्छ। म यहाँहरूलाई यो अवगत गराउन चाहन्छु। हरेक वार्डमा घर बगैँचा कार्यक्रम गर्ने, त्यस्तै गरेर फलफुलका वितरणहरू चाहिँ घर घरमा लगाउने र स्वच्छ हरियाली बनाउने कुराहरूमा हामी अगाडि बढ्नेछौँ। फोहोरलाई मोहरमा बदल्ने कुराहरूको हकमा एडिबीको सपोर्टमा गोदावरी नगरपालिका वार्ड नम्बर 3 मा फोहोर मैला व्यवस्थापनको लागि यही चौकी डाँडा सामुदायिक वनको क्षेत्रमा धेरै कामहरू अगाडि बढिसकेको छ। त्यसको लागि नगरपालिकाबाट धेरै कामहरू अगाडि बढ्नेछ। बालबालिका तथा महिला विशेष कार्यक्रमहरू ल्याएर बालबालिकाहरू जुन अनाथ बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई व्यवस्थापन गर्ने, त्यस्तै शिशु स्याहार केन्द्रहरू र हिंसामा रहेका महिला दिदीबहिनीहरू, चाहे त्यो घरको महिला दिदीबहिनी होस् अथवा सडकपट्टिमा रहेका दिदीबहिनीहरूलाई हाम्रो अत्तरिया नगर क्षेत्रभित्र एउटा सेवा हाउसहरूलाई व्यवस्थित गरेर त्यसरी अगाडि बढाउने कुरा पनि म यहाँहरूको माझमा राख्न चाहन्छु। ज्येष्ठ नागरिकलाई सम्मान गर्ने, समुदायको शान देखाउने कार्यक्रमहरूमा पनि हामी सबै मिलेर टिमगत ढङ्गबाट अगाडि बढ्ने कुरा पनि म यहाँहरूको बिचमा भन्न चाहन्छु। महिलाको हित गर्दै घर परिवारलाई सुरक्षित र स्वस्थ बनाउनमा चाहिँ हाम्रो टिम लागि पर्नेछ। यसको लागि पनि यहाँहरू सबैले सहयोग गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। मैले सधैँभरि भन्ने गर्छु र हाम्रो टिमले पनि भन्ने गरेको छ, महिला महिलाभित्रको एकल महिला हुनुहुन्छ, वादी समुदाय हुनुहुन्छ, गरिब वर्ग हुनुहुन्छ, दलित वर्ग हुनुहुन्छ, अपाङ्गता भएका वर्ग, बालबालिका, ज्येष्ठ नागरिक लगायतका HIV सङ्क्रमित वर्गहरू सबैलाई समेटेर चाहिँ जनताको सेवक भएर हामीले काम गर्नुपर्छ, शासक होइन। तसर्थ जनतालाई खुसी बनाएर यदि हामीले काम गर्न सक्यौँ भने सिंहदरबारको अधिकार गाउँ गाउँ भन्ने गरिन्छ। जनताले योभन्दा अगाडि भन्ने गर्नुहुन्थ्यो, मैले सुनिरहेको।
छु। गाउँघरमा गएर हेर्दाखेरि सुन्दाखेरि सिंह मात्र गाउँ गाउँमा आयो तर दरबार चाहिँ फेरि पनि काठमाडौँमै रह्यो कि भन्ने कुरा सुनिन्थ्यो। तसर्थ योभन्दा अगाडिको कार्यकालमा पनि मलाई लाग्दछ मेरो तर्फबाट त्यस्तो धेरै कमजोरीहरू रहेन होला, तर पनि जनताका थुप्रै अपेक्षाहरू जनचाहनाहरू हुँदाखेरि सीमित स्रोत साधनका बिचमा धेरै कामहरू गर्न सकेको छैन। अधुरा कामहरूलाई चाहिँ पुरा गर्ने सन्दर्भमा यदि यहाँहरूले अझै पनि अवसर दिनुभयो भने वीरेन दाई र मेरो टिमलाई चाहिँ यहाँहरूले काम गर्ने अवसर दिनुभयो भने हामी चाहिँ नगरपालिकालाई अगाडि बढाउनेछौँ भन्ने कुरा पनि राख्न चाहन्छु। त्यस्तै गरेर विपन्न वर्गका लक्षित कार्यक्रमहरू गरेर विपन्न गरिब वर्ग, पछाडि पारिएको समुदाय जो चाहिँ हुने खाने वर्ग भन्दा पनि हुँदा खाने वर्ग जसको चाहिँ आवाजहरू बुलन्द हुँदैन, अर्थपूर्ण सहभागिता हुँदैन, निर्णय प्रक्रियामा उहाँहरूको पहुँच हुँदैन, त्यस्ता वर्गहरूको लागि पनि हामी नगरपालिकाबाट काम गर्नको लागि अगाडि बढ्नेछौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यस्तै गरी जोखिम व्यवस्थापन सहितका विकास, विपदमा सबैको सहभागिता हुने गरेर पनि यो गोदावरी नगर क्षेत्रमा हरेक किसिमका विपद छन्, यहाँहरू सबैलाई थाहा छ। ठुलो मात्रामा नदीले कटान गरेको छ, तटबन्धन गर्नुपर्नेछ। त्यस्ता थुप्रै अन्य विपदका क्रियाकलापहरूलाई समेट्दै योजना बनाएर बजेट ब्रेकडाउन गरेर पनि अगाडि बढिनेछ। सञ्चारकर्मी तथा सञ्चार उद्यमी प्रोत्साहन कार्यक्रमहरू लागू गर्नुपर्नेछ। भ्रष्टाचार मुक्त स्थानीय सरकार, सुशासनयुक्त हाम्रो पालिका बनाएर हामीले आम नगरपालिकाहरूका आम नागरिकहरूलाई चाहिँ सेवा दिनुपर्नेछ भन्ने चाहिँ सानो एजेन्डाहरू म यहाँहरूको माझमा राख्न चाहन्छु। मैले धेरै कुराहरू भन्नुपर्ने थियो तर समयको पाबन्दी छ। हाम्रो अग्रज नेताहरू हुनुहुन्छ, उहाँहरूले अहिलेको गठबन्धनको अवस्था किन गर्नु परेको भन्ने सन्दर्भमा राष्ट्रिय राजनीतिको अवस्था र अहिले समसामयिक कुराहरूलाई जोडेर यहाँ आदरणीय नेताहरूले राख्नुहुनेछ। त्यो कुराहरूलाई हामी सबैले चाहिँ सुन्नेछौँ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। हाम्रा बिचमा थुप्रै समस्याहरू छन्, यहाँहरूलाई सबैलाई अवगत छ। आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रा अत्तरिया बजारमा रहेका खोका छाप्राहरूलाई व्यवस्थित रूपमा व्यवस्थापन गर्न जरुरी छ। त्यसको लागि पनि नगरपालिकामा यदि यहाँहरूले हामीलाई पठाउनु भयो, जिम्मेवारी दिनुभयो भने अत्तरियाका खोका छाप्रा र ठेलाहरूलाई व्यवस्थापन गर्ने पहिलो एजेन्डाको रूपमा अगाडि बढाउन जरुरी छ। त्यस्तै गरेर करको दरलाई हामीले बढी बनाउने होइन, जनताको ढाड सेक्ने गरेर करको दर बढ्यो भन्ने कुराहरू योभन्दा अगाडि उठेको थियो। मलाई लाग्दछ हामीले बिचैमा नगरसभाबाट त्यो एउटा ऐन चाहिँ त्यसलाई अलिकति संशोधन र परिमार्जन गरेर दायरा फराकिलो गरेर उत्कृष्ट करदाताहरूलाई प्रोत्साहन कार्यक्रम पनि ल्याएका थियौँ। तर अब आगामी दिनहरूमा पनि त्यसरी अगाडि बढ्ने कुराहरू पनि म यहाँहरूको माझमा राख्न चाहन्छु। जनतासँग सार्वजनिक सुनवाई कार्यक्रम, जनता र जनप्रतिनिधि भनेको नङ र मासुको जस्तो सम्बन्ध हो। जनप्रतिनिधिले गरेका हरेक क्रियाकलापहरू आम नागरिकसँग बसेर छलफल गरेर यदि हामीले त्यो सुझावहरूलाई आत्मसात गर्दै अगाडि बढाएनौँ भने हामीले नगरपालिकालाई कहिले पनि समृद्ध पार्न सक्दैनौँ। जनताबाट उठाएको ट्याक्सको पैसा जनताको घर घरसम्म पुर्याउनु पर्ने हुन्छ। त्यो घर घरसम्म पुर्याउनको लागि पनि त्यो बजेट कहाँ खर्च भइरहेको छ, कसरी खर्च भइरहेको छ भन्ने कुरा नागरिकसँग सरोकारवालासँग छलफल गर्दा त्यति गाह्रो पर्दैन। त्यही भएर जनप्रतिनिधिले डराउनु पनि हुँदैन भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यस्तै गरी सहकारी प्रवर्धन कार्यक्रम मार्फत देशको अर्थतन्त्रलाई बलियो बनाउनको लागि सहकारी प्रवर्धन कार्यक्रम गरेर महिला दिदीबहिनीहरू, विपन्न वर्गहरूलाई चाहिँ विभिन्न किसिमका लक्षित कार्यक्रमहरू सञ्चालन गरेर उहाँहरूको जीविकोपार्जनमा सुधार कार्यक्रम गर्नुपर्छ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै अत्तरिया बजारको जुन चाहिँ ढल निकास जुन चाहिँ अझ प्रबल रूपमा चाहिँ समस्याको रूपमा देखिन्छ, त्यसलाई ढल निकास मात्र होइन, त्यसलाई व्यवस्थित ढल निकासको रूपमा विभिन्न तहका सरकारहरूसँग कोअर्डिनेसन गरेर नगरपालिकाको आन्तरिक रिसोर्सलाई बढाएर राजस्व परामर्श जुन चाहिँ कार्ययोजना नगरपालिकाले मेरै कार्यकालमा बनाएको छ, त्यो कार्ययोजनालाई फेरि पनि परिमार्जन र संशोधन गरेर यहाँहरू सबैका सुझाव लिएर त्यसरी अगाडि बढ्ने कुराहरू गर्दै हामीले सहर र गाउँलाई व्यवस्थित रूपमा विकास गर्ने सन्दर्भमा हामी अगाडि बढ्ने कुरा यहाँहरूको बिचमा राख्दै अन्तमा फेरि पनि अहिले गठबन्धनको तर्फबाट म नेपाल कम्युनिस्ट पार्टी समाजवादीको तर्फबाट म उपमेयरको उम्मेदवार हो। त्यस्तै गरेर मेयरको उम्मेदवारमा नेपाली काङ्ग्रेसको तर्फबाट वीरेन्द्र दाजु हुनुहुन्छ। यहाँहरूले हामीलाई माया गर्नुभयो, सहयोग गर्नुभयो, आफ्नो अमूल्य मत दिनुभयो भने पक्कै पनि नगरपालिकालाई हामी भ्रष्टाचार मुक्त नगरपालिका बनाएर देखाउनेछौँ। आम नागरिकले दिनुभएका सुझाव र सल्लाह अनुसार नगरपालिकालाई अगाडि हाँक्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै सम्पूर्ण आदरणीय नेताजीहरू र मतदाता बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि हार्दिक हार्दिक आभार सहितको धन्यवाद दिँदै।